यो राज्य जनताको लागि हो कि शासकहरूको लागि हो? आफ्नै नागरिकलाई अनेक तिक्रम गरेर, अनेक कानुन बनाएर, अनेक संरचना गरेर बेचबिखन गर्ने, तस्कर गर्ने यो राज्यलाई जवाफदेही कसले बनाउने? सम्मान्य सभामुख महोदय,
यो संसदमा 100 सिट भएको पार्टी र एक सिट मात्रै भएको पार्टीको पनि उत्तिकै मर्यादा र उत्तिकै हैसियत हुनुपर्दछ। गणितमा फरक होला, सरकार बनाउने कुरामा फरक होला, तर कुनै पनि विचारलाई निषेध गर्न नपाइने गरी निर्वाचन प्रणाली बनाइएको छ। तर जसले यो निर्वाचन प्रणाली बनायो उसैले यो विधिलाई उल्लङ्घन गर्न हुन्न।
इतिहास साँची छ। आम नागरिकका सुरक्षाका लागि, जनताका हितका लागि यो राज्य भन्ने अवधारणा आएको हो, शासकहरूका लागि होइन। आज त सङ्ख्या होला, आज तपाईँहरूसँग दम्ब होला। अफ्रिकनमा एउटा भनाइ छ सामान्य सभामुख महोदय, एउटा भनाइ छ अफ्रिकामा, एउटा उखान छ सामान्य सभामुख, until the lions have their own historian, the history of hunt will always glorify the hunters. जबसम्म शासकहरूको आफ्ना इतिहास लेख्ने इतिहासकारहरू हुनेछन् त्यति बेलासम्म सिकारको होइन, सिकारीको इतिहास लेखिनेछ। तमाम नेपाली जनतालाई रोजगार दिन नसक्ने, खाना लाउने बासको व्यवस्था गर्न नसक्ने अनि जीविकोपार्जन गर्न विदेश जाने महिला दिदीबहिनी र दाजुभाइहरूलाई ठग्ने यो राज्यको यो संरचना जवाबदेही हुनुपर्छ कि पर्दैन?
समस्या समाधान नभइकन संसद अवरुद्ध भइराखेको बेला जबरजस्त संसद बढाउने काम नगरोस्, नहोस् भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। र जबसम्म जबरजस्त यस प्रकारको संसदलाई अगाडि बढाउने काम भइरहेको छ, यो कर्मकाण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन, हामी बहिष्कार गर्छौँ।
सम्मान्य सभामुख महोदय, विगत लामो समयदेखि 20औं दिनदेखि भिजिट भिसाको आवरणमा राज्यको संयन्त्रले नीति बनाएर गरिरहेको मानव बेचबिखनको कुराहरू बाहिर आएका छन्। सम्मान्य सभामुख महोदय, यो राज्य जनताको लागि हो कि शासकहरूको लागि हो? यो राज्य कसको लागि हो? सम्मान्य सभामुख महोदय, आफ्नै नागरिकलाई अनेक तिक्रम गरेर, अनेक कानुन बनाएर, अनेक संरचना गरेर बेचबिखन गर्ने, तस्कर गर्ने यो राज्यलाई जवाफदेही कसले बनाउने? सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय, इतिहास साँची छ। आम नागरिकका सुरक्षाका लागि, जनताका हितका लागि यो राज्य भन्ने अवधारणा आएको हो, शासकहरूका लागि होइन। म स्मरण गराउन चाहन्छु, आज त सङ्ख्या होला, आज तपाईँहरूसँग दम्ब होला। अफ्रिकनमा एउटा भनाइ छ सामान्य सभामुख महोदय, एउटा भनाइ छ अफ्रिकामा, एउटा उखान छ सामान्य सभामुख, until the lions have their own historian, the history of hunt will always glorify the hunters. जबसम्म शासकहरूको आफ्ना इतिहास लेख्ने इतिहासकारहरू हुनेछन् त्यति बेलासम्म सिकारको होइन, सिकारीको इतिहास लेखिनेछ। के आज तपाईँहरू सिकारीको इतिहास लेख्न खोज्दै हुनुहुन्छ? जनतालाई शिकार गरेर, जनतालाई दुःख दिएर यो राज्यका संरचना बनाइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी विगत लामो समयदेखि यो मुद्दामा गम्भीर छलफलमा बसेको छ। म सम्मानित सदन मार्फत, सामान्य सभामुख मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, यो राज्य हामीले कसका लागि बनाएका हौँ? जनतालाई दुःख दिन बनाएका हौँ या जनताका लागि यो राज्य बनाएका हौँ? तमाम नेपाली जनतालाई रोजगार दिन नसक्ने, खाना लाउने बासको व्यवस्था गर्न नसक्ने अनि जीविकोपार्जन गर्न विदेश जाने महिला दिदीबहिनी र दाजुभाइहरूलाई ठग्ने यो राज्यको यो संरचना जवाबदेही हुनुपर्छ कि पर्दैन? राज्यका धेरै नीतिहरू, राज्यका धेरै संरचना यसमा संलग्न छन्। गृह प्रशासनको कुरा आएको छ, गृह प्रशासन अन्तर्गत अध्यागमन कार्यालयको कुरा आएको छ र हामीले त्यसको जवाबदेहिता माग्दाखेरि आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन। सामान्य सभामुख महोदय, छानबिन समिति चाहिन्छ।
सभामुख महोदय, हामीले निर्वाचन प्रणाली नै यस्तो बनायौँ जुन प्रणाली अन्तर्गतको निर्वाचनमा कुनै पनि पार्टीले अपवादको रूपमा बाहेक बहुमत प्राप्त गर्न सक्दैन। सबै विचारहरूले यहाँ उपस्थित हुन पाउने, एक सिट मात्रै भएको राजनीतिक दलले पनि प्रतिनिधित्व गर्न पाउने गरेको निर्वाचन प्रणालीको व्यवस्था छ। त्यसकारण यो संसदमा 100 सिट भएको पार्टी र एक सिट मात्रै भएको पार्टीको पनि उत्तिकै मर्यादा र उत्तिकै हैसियत हुनुपर्दछ। गणितमा फरक होला, सरकार बनाउने कुरामा फरक होला, तर कुनै पनि विचारलाई निषेध गर्न नपाइने गरी निर्वाचन प्रणाली बनाइएको छ। तर जसले यो निर्वाचन प्रणाली बनायो उसैले यो विधिलाई उल्लङ्घन गर्न हुन्न। त्यसकारण अहिले यो संसदमा जे कुरा भइराखेको छ, म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, सभामुख संसदको अभिभावक हो र सभामुख एक सिटको पनि र 100 सिटको पनि अभिभावक हो। संसदमा दुईटा महत्त्वपूर्ण राजनैतिक दलहरूले महत्त्वपूर्ण विषयमा आफ्नो फरक मत राखिराखेका छन् र विरोध जारी राखेको बेला जबरजस्त संसद अगाडि बढाउनु संसदीय मर्यादाका दृष्टिकोणले पनि उचित हुँदैन र सभामुख स्वयंका लागि पनि यो अरूले राम्रो देख्ने विषय होइन। त्यसकारण समस्या समाधान नभइकन संसद अवरुद्ध भइराखेको बेला जबरजस्त संसद बढाउने काम नगरोस्, नहोस् भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। र जबसम्म जबरजस्त यस प्रकारको संसदलाई अगाडि बढाउने काम भइरहेको छ, यो कर्मकाण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन, हामी बहिष्कार गर्छौँ। र म सभामुख महोदयलाई र सभामुख महोदय मार्फत अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। हामीले जब बैठक बहिष्कार गर्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूको नाममा आउने बैठक भत्ता राजस्वमा फिर्ता हुने व्यवस्था होस्।
सम्माननीय सभामुख महोदय, 2082-83 का निमित्त नेपाल सरकारको तर्फबाट उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको नेपालको बजेटको बारेमा मेरा केही आफ्ना धारणाहरू राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, मेरो विचारमा यो बजेटले मुलुकको वर्तमान आर्थिक यथार्थता, जनअपेक्षा र दीर्घकालीन सुधारलाई सम्बोधन गर्ने स्पष्ट सङ्केत गरेको छ। यो बजेटले निर्धारण गरेका प्राथमिकता र लक्ष्य उपयुक्त छन् भन्ने धारणा म यहाँ राख्न चाहन्छु। बजेटले उद्देश्यमा राखेको छ उच्च, दिगो एवं फराकिलो आर्थिक वृद्धि दर हासिल गरी गरिबी निवारण गर्ने, उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारी सिर्जना गर्ने। प्राथमिकतामा बजेटले राखेको छ उद्यमशीलता, रोजगारी, उत्पादन तथा उत्पादकत्व अभिवृद्धि, प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारको रूपमा लगानी विस्तार, सामाजिक क्षेत्रमा गुणस्तरात्मक सुधार, यी कुराहरू लक्ष्य र प्राथमिकताको रूपमा राखेको छ। यी लक्ष्यहरू हाम्रा देशका आकांक्षाहरू हुन् र यिनीहरूलाई प्राप्त गर्न त्यति सहज छैन। नेपालको राजनीतिमा गहिरो प्रभाव पार्ने दुईटा ठुला राजनीतिक दल नेपाली कङ्ग्रेस र एमाले निर्माण गरेको यो सरकार जो स्थिरता र विकासका निमित्त अग्रसर छ, त्यो सरकारले ल्याएको अहिलेको जुन बजेट छ, यो बजेट यथार्थमा उभिएको हुनाले जनताका आकांक्षाहरूलाई परिपूर्ति गर्नका निमित्त समयबद्ध हिसाबले, चरणबद्ध हिसाबले अगाडि बढेको हुनाले म यो बजेटको समर्थन गर्न चाहन्छु। यो बजेटले जुन लक्ष्य र जुन उद्देश्य निर्धारण गरेको छ, यो लक्ष्य र उद्देश्य निर्धारण गर्न त्यति सहज छैन। सभामुख महोदय, हाम्रो मुलुकको सधैँ अर्थतन्त्रले भोगेको अहिले पनि ती समस्याहरू यथावत छन्। न्यून आर्थिक वृद्धि दर, उच्च बेरोजगारी, बाह्य घाटा यथावत छन्। राजस्व असुलीको समस्या यथावत छ, पुँजीगत खर्च गर्ने कुरा यथावत छ र यी कुराहरूलाई हामीले जबसम्म प्रतिबद्धता व्यक्त गरेर मात्रै होइन, कार्यान्वयन गरेर देखाउन सक्दैनौँ, तबसम्म मुलुकले र बजेटले हासिल गर्ने जुन लक्ष्य हो, त्यो लक्ष्य गर्नका निमित्त कठिनाइ हुन्छ। त्यसैले म सभामुख मार्फत, सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीजीलाई ध्यान आकर्षण गराउन चाहन्छु। अहिलेको बजेटको कार्यान्वयनतर्फ खास गरेर अर्थमन्त्री र सरकारको ध्यान जान जरुरी छ। अहिलेको बजेटलाई प्रतिफलमुखी बनाउन विनियोजन क्षमता, कार्यान्वयन क्षमता र जवाफदेहिता र नीतिगत हस्तक्षेपका निमित्त अर्थमन्त्रीले समयमै मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। यो आवश्यकताप्रति अर्थमन्त्रीको गम्भीर रूपले ध्यान जाओस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, बजेटले देशको समृद्धिका निमित्त, जनताको विकासका निमित्त जुन प्राथमिकता निर्धारण गरेको छ, यी प्राथमिकताहरू सही छन्। कृषिलाई आधुनिकीकरण गर्ने कुरा जुन बजेटमा उल्लेख छ, यो कुरा सही छ। 2 वर्षभित्रमा हाम्रो मुलुकलाई चामलमा आत्मनिर्भर बनाउने जुन सरकारको लक्ष्य छ, जसरी सरकारले एउटा योजनाका साथ यसमा किटान गरेर ल्याएको छ, त्यो लक्ष्य पुरा गर्नका निमित्त यो वर्षदेखि नै सरकारले त्यसको प्राप्तिका निमित्त, परिणाम दिनका निमित्त त्यस अनुसारले परियोजना अगाडि बढाओस् भन्ने म सभामुख मार्फत अर्थमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। व्यावसायिक खेती पशुपालनका निमित्त जुन महत्त्वका साथ बजेटमा उल्लेख भएको छ, यो महत्त्वलाई ध्यानमा राखेर जसरी अनुदान दिने व्यवस्था बजेटले गरेको छ, परिकल्पना गरेको छ, त्यो बजेटलाई त्यो अनुदान दिने जुन रकम छ, त्यो रकमको सही रूपले अहिले सदुपयोग हुन सकेको छैन। यसलाई सही रूपले सदुपयोग गर्नका निमित्त अन्यत्र देशका उदाहरणहरूलाई पनि हेरेर, अन्यत्र देशमा रहेका परिचालनलाई पनि हेरेर उत्पादनसँग अनुदानलाई जोड्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु। अलैँची, चिया, कफी, अदुवा, बेसार, फलफुल, छुर्पी, दुग्ध पदार्थको क्वालिटी कन्ट्रोल मापदण्ड गरेर, ब्रान्डिङ गरेर यसलाई हामीले निकासी गर्न सक्यौँ भनेदेखि यो हाम्रा अर्थतन्त्रका निमित्त एउटा महत्त्वपूर्ण आधार बन्न सक्दछ। यसतर्फ पनि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, नेपालमा झन्डै 70% जनसङ्ख्या आज मोबाइल र इन्टरनेटको पहुँचमा पुगेको छ। नेपालमा लाखौँ युवाहरू बेरोजगार छन्। यो बेरोजगारीलाई अन्त गर्नका निमित्त र विकास र समृद्धिको ढोका खोल्नका निमित्त आइटीको विकास गर्न जरुरी छ। आइटीको विकासले नेपालमा अवसरको युवाहरूलाई, खास गरेर युवाहरूलाई अवसरको ढोका खोल्नेछ। भारत, बङ्गलादेश, फिलिपिन्स जस्ता देशले IT सेवाको निर्यातबाट वर्षको अर्बौं डलर आम्दानी गरिराखेका छन्। यस कुरालाई ध्यानमा राखेर नेपाल सरकारले हाम्रो आइटीलाई केवल घोषणाको विषयवस्तु नबनाएर त्यसलाई यो वर्षदेखि नै मुलुकको उत्पादनशील क्षेत्रको रूपमा विकसित गर्नका निमित्त म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। नेपालको आइटीलाई विकसित गर्नका निमित्त आइटीलाई नेपालमा पनि IT outsourcing call center, software export, cloud service जस्ता क्षेत्रलाई प्रोत्साहित नीति स्पष्ट रूपमा उल्लेख हुनुपर्दछ र त्यस अनुसार हाम्रो नीति कार्यक्रम अगाडि बढ्नुपर्दछ। डिजिटल नेपाल बनाउने सपना केवल कागजमा होइन, कार्यक्रममा यसै आर्थिक वर्षदेखि प्रारम्भ हुनुपर्छ भन्ने कुरामा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। जलस्रोतको समुचित विकासले यो मुलुकको समृद्धि हासिल गर्नका निमित्त हामीलाई ठुलो योगदान गर्न सक्दछ। जलस्रोतको समुचित विकास गर्न सक्यौँ भनेदेखि हामीले मुलुकलाई बिजुली बेचेरै मुलुकलाई आत्मनिर्भर गराउन सक्दछौँ। तर बिजुली बेच्नमा मात्र होइन, बिजुलीको बढीभन्दा बढी स्वदेशमा खपत गर्नका निमित्त नीति र कार्यक्रमहरू त्यसअनुसार परिचालित हुनु जरुरी छ। जहिले हामीले आयोजनाहरू परियोजनाहरू निर्माण सम्पन्न गर्छौँ, त्यसलाई मध्यनजर राखेर हामीले ट्रान्समिसन लाइनहरू बनाउने काममा पनि हामी अगाडि बढ्नु पर्दछ। अहिले जलस्रोतको क्षेत्रमा जुन किसिमको आशा र विश्वास भरोसा स्थापित भएको छ, आज बङ्गलादेशमा, भारतमा जुन किसिमले हामीले बिजुली निर्यात गर्ने अवस्थामा हामी पुगेका छौँ, यसलाई अझ बढाएर लिएर गएर भारतसँगको जुन हाम्रो व्यापार घाटा छ, त्यो व्यापार घाटालाई न्यून गर्नका निमित्त जलस्रोतलाई हामीले अगाडि बढाउनुको विकल्प छैन। हामीले जलाशययुक्त बुढी गण्डकीलाई चाँडोभन्दा चाँडो मोडालिटीमा नअल्झिकन यो बुढी गण्डकीलाई चाँडोभन्दा चाँडो हामीले कार्यान्वयनमा लानका निमित्त सरकारले यस दिशातर्फ यथाशीघ्र कदम चाल्न जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। पर्यटन हाम्रो मुलुकको समृद्धिको अर्को एउटा मूल आधार हो। नेपाललाई आकर्षक गन्तव्य स्थल, पर्यटकका निमित्त आकर्षक गन्तव्य स्थल हामी निर्माण गर्न सक्छौँ। त्यस दिशामा अहिले सरकारले जुन योजना ल्याएको छ त्यो प्रशंसा गर्न योग्य छ र खास गरेर धार्मिक पर्यटनको पनि हाम्रो देशमा धेरै ठुलो सम्भावना छ र धार्मिक पर्यटनलाई हामीले महत्त्वका साथ व्यवस्थित गर्न सक्यौँ भने धार्मिक पर्यटकद्वारा यो देशमा रोजगारी र आय वृद्धि गर्नका निमित्त महत्त्वपूर्ण योगदान हुन सक्दछ। त्यसैले म धार्मिक पर्यटनलाई देशभरिमा व्यवस्थित गर्नका निमित्त र धार्मिक पर्यटकका आकर्षक गन्तव्य स्थलहरूलाई अगाडि बढाउनका निमित्त पनि म सरकारलाई आग्रह गर्न चाहन्छु। मेरो निर्वाचन क्षेत्र, मेरो जिल्ला सुनसरीमा पनि धार्मिक हिसाबले भारतीय पर्यटकहरूलाई आकर्षण गर्ने तीनटा महत्त्वपूर्ण स्थानहरू छन्। ती स्थानहरूमा बारा क्षेत्र, चतरा र रामधुनी छ। त्यसलाई पनि सरकारले विशेष व्यवस्था गरोस् भनेर म राख्न चाहन्छु। भूमि व्यवस्थाको बारेमा हरेक बजेटमा हामीले दलित, भूमिहीन, सुकुम्बासीहरूका निमित्त स्थायी रूपले भूमिको समस्या समाधान गर्छौँ भन्ने हामीले प्रतिबद्धता व्यक्त गर्दै आएका छौँ। यसपटक म सरकारसँग आग्रह गर्न चाहन्छु, यो बलियो सरकार छ र यो सरकारले ल्याएको जुन बजेट छ, यो बजेटलाई कार्यान्वयन गरेर दलितको, सुकुम्बासीको, अव्यवस्थित बसोबासीका निमित्त जुन भूमिको व्यवस्था हामीले गर्नुपर्ने हो, त्यो भूमिको व्यवस्था सदाका निमित्त समाधान गर्ने किसिमले अगाडि बढाउनका निमित्त पनि म आग्रह गर्न चाहन्छु। सुनसरी जिल्लामा पनि भूमि समस्या चर्को रूपले छ, त्यतातर्फ पनि सरकारको ध्यान आकृष्ट गर्न म चाहन्छु। दलित समुदाय जो आज पछाडि परेको छ, दलित समुदायलाई अगाडि बढाउने राज्यको दायित्व हो। त्यो दायित्व पुरा गर्नका निमित्त बजेटको एक ठाउँमा उल्लेख गरिएको छ, दलित समुदायको संरक्षण, सिपको संरक्षण, आय र अवसरको वृद्धिका निमित्त भगवत सर्वजित उद्यमशीलता विकास कार्यक्रम भनेर यहाँ उल्लेख भएको छ। यो कार्यक्रम उल्लेख मात्र नहोस्, दलितहरू जो हाम्रा मुलुकका अमूल्य निधिहरू हुन्, आज परिस्थितिले उनीहरू पछाडि परेका छन्। उनीहरूको उत्थानका निमित्त यो कार्यक्रमलाई प्रभावकारी रूपले यसै वर्षदेखि अगाडि बढाएर यो कार्यक्रम उदाहरणीय कार्यक्रमको रूपमा प्रस्तुत गर्नका निमित्त सरकारलाई म आग्रह गर्न चाहन्छु। बजेटले हाम्रो समाजमा आशा जगाएको छ। बजेटले केवल आशा जगाएर मात्रै समाजको विश्वास हामीले जित्न सक्दैनौँ। समाजको विश्वास जित्नका लागि यो बजेटको प्रभावकारी कार्यान्वयनमा सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। बजेटलाई प्रभावकारी कार्यान्वयन गर्न सके मात्रै लक्षित आर्थिक तथा सामाजिक उपलब्धिहरू हासिल हुने हुँदा मुलुकलाई समृद्धिको मार्गमा अगाडि बढाउन प्रभावकारी कार्यान्वयनका निमित्त बजेट पारित भएको हप्ता दिनपछि बजेटलाई प्रतिफलमुखी बनाउन, बजेटलाई अगाडि बढाउनका निमित्त अर्थ मन्त्रालयले काम अगाडि बढाओस् भन्ने कुरा म राख्न चाहन्छु। मुलुकको विकासका निमित्त राजनैतिक स्थिरता अपरिहार्य छ र अहिले मुलुकमा राजनैतिक स्थिरता कायम छ, नीतिगत स्थिरता कायम छ र यो राजनैतिक र नीतिगत स्थिरताको जगमा उभिएर यो बजेट आएको छ र यो बजेटले नेपालको समृद्धिका निमित्त एउटा उल्लेखनीय बाटोमा यो देशलाई अगाडि बढाओस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। देशको आर्थिक पुनर्निर्माण हाम्रो साझा सङ्कल्प बन्नुपर्दछ। को सरकारमा छ, को बाहिर छ, को विरोध गरिराखेको छ, त्यो आफ्नो ठाउँमा होला, तर देशको समृद्धिका निमित्त, देशको आर्थिक पुनरुत्थानका निमित्त हामी सबै एक ठाउँमा उभिनौँ भनेदेखि हामीले गर्ने भाषण, हामीले लाउने नारा त्यो केवल सतही नारा र सतही भाषण मात्र हुन सक्दछ। सम्माननीय सभामुख महोदय, म सभामुख महोदय मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, एउटा जनप्रतिनिधिको हैसियतले, देशको जिम्मेवार नागरिकको हैसियतले म आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू परिवर्तनका निमित्त परिवर्तनको सोच लिएर तपाईँहरू संसदमा उपस्थित हुनुहुन्छ भने तपाईँहरू आफ्नो एजेन्डा स्थापित गर्नका निमित्त बजेट जस्तो महत्त्वपूर्ण कुरालाई अवरोध गरेर होइन, तपाईँका बजेटका प्रति के धारणा हो त्यो धारणा राखेर तपाईँ अवरोधलाई खुलाएर तपाईँ आफ्ना धारणा इस्टाब्लिस गर्नकातिर लाग्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु। बजेटको मागलाई, बजेटको छलफलको विषयलाई यस किसिमबाट अवरुद्ध गरेर हामीले देश र जनताको पक्षमा परिवर्तन गर्ने कुरा यी केवल नाराको कुरा मात्र हुन सक्छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छोट्याउन म आग्रह गर्छु।
यिनै कुराहरू राख्दै सम्माननीय सभामुख महोदय, यो बजेटले मुलुकमा आशा जगाएको छ र यसले सफल कार्यान्वयन गरेर विश्वास जगाउन सकोस् भन्ने शुभकामनाका साथ मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।